हामीले सर्वप्रथम खोलाबाट, पोखरीबाट अथवा कुनै तालाबबाट घुङ्गी ल्याइसकेपछि मजाले सफा गरेर पहिला यसरी एकदम सफा गरेर पखाल्नुपर्छ। पहिला जबसम्म क्लियर हुँदैन घुङ्गी, यस्तो गरेर सफा नहुन्जेलसम्म पहिला पखाल्नुपर्छ यो घुङ्गीलाई राम्रोसँग, किनभने यसमा लेउहरू जमेको हुन्छ। यो सफा गरेर 3-4 पानी पहिला पखाल्ने घुङ्गीलाई। यो तरिकाले पखालिसकेपछि यसलाई अलग ठाउँमा राख्ने। पुस पुस गर्यो। यो घुङ्गी सफा भइसकेको छ, अब हेर्न सक्नुहुन्छ। पुस पिठो हालिदिइहाल्ने त यसमा। अब घुङ्गी सफा गरेर सफा भइसकेको छ र यो बाटामा ल्याएर राखिसकेको छ। अब यो सफा गरेर ठ्याक्क पानी लगभग लगभग 4 मल जति पानी माथि राखेर, यति पानी माथि राखेर सफा पानीमा चाहिँ घुङ्गीलाई रेडी गर्ने। अनि त्यसपछि तपाईँहरू देख्नुहुन्छ यो मकैको पिठो। मकैको पिठोलाई लगभग 2 केजी जति घुङ्गीको लागि जम्मा मकैको पिठो भनेको तपाईँको एक मुठी घुङ्गी राखेको पानीमै यो घुङ्गी र मकैको पिठो 2 मुठी यहाँ देख्नुहुन्छ तपाईँहरू। यहाँ हेर्नुहोस्, यो घोलिदिने घुङ्गी भएको बाटामै यसलाई घोलिदिने। यसरी घुङ्गी भएको बाटामा घोलिदिइसकेपछि यसलाई अब एक दिन पुरा पहिला यो घुङ्गीले यो पिठो सबै खान्छ र पेटमा भएको माटो बालुवाहरू सबै यसले निकाल्छ। पहिला यो एक दिन पुरा राखेर एक दिनपछि फेरि सफा गरेर त्यसपछि फेरि अर्को एकचोटि यसरी नै पिठो राख्ने अर्को दिन। त्यसपछि कस्तो हुन्छ यहाँ हेर्नुहोस्, यहाँ देखाउनुहोस्, यस्तो हुन्छ। यो दुईचोटि रिफाइन गरेर दुईचोटि पिठो खुवाइसकेको घुङ्गी हो। यो चाहिँ रेडी छ। यो चाहिँ पकाउनलाई रेडी भएको घुङ्गी हो। यो दुईचोटि क्लियर गरेर सफा भएर रेडी कुकिङ गर्नलाई रेडी भइसकेको घुङ्गी हो। यो चाहिँ तपाईँको भर्खर आज रेडी गर्नलाई राखेको घुङ्गी हो। यो आज रेडी भएको, यो 2 दिनसम्म पिठो खुवाएर रेडी गरेको घुङ्गी हो। हेर्नुहोस् पुस। अब यसलाई कसरी कुकिङ गर्छ त, कसरी पकाउँछ त घुङ्गीलाई, यो एकदमै स्वादिलो हुन्छ। हाम्रो गाउँघरमा विशेष गरेर थारू समुदायमा चाहिँ यसको विशेष रुचिका साथ खाइन्छ। यसलाई कसरी पकाइन्छ त भन्दाखेरि तपाईँहरूलाई अब हामी केही बेरमा तपाईँहरूलाई पकाएर देखाउनेछु। तर त्यसको लागि तपाईँले यसको एपिसोड 2 हेर्नुपर्ने हुन्छ। धन्यवाद। तपाईँहरूको लागि घुङ्गी कसरी पकाउने भनेर म देखाउनलाई विनोद रातथला तपाईँहरूको अगाडि हाजिर भएको छु र अर्को एपिसोड पक्कै हेर्नुहोला कसरी पकाइन्छ भनेर। आजको लागि यति नै। धन्यवाद। जय नेपाल।